देश विदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण मानव अस्तित्व अधिकारवादी, लोकतन्त्र प्रेमी, न्यायप्रेमी तपाईँ सम्पूर्णमा म मङ्गोल ऱ्यापर ग्याल्जेन दोर्जे तामाङको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन, जय मङ्गल। धेरै समय पछिको अन्तराल पछाडि फेरि म तपाईँहरूसँग एउटा दुईवटा सिर्जना लिएर आएको छु, एउटा मुक्तक एउटा गजल छ है। यो चाहिँ मैले दुवै पहिलोचोटि लेखेको हो। यो मुक्तक पनि मेरो पहिलो मुक्तक हो र गजल पनि पहिलो गजल हो। के कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु। म मुक्तकबाट नै सुरु गर्छु। मुक्तक यसरी सुरु हुन्छ। जवदेखी पाइला टेके मैले राजनीतिमा, जवदेखी पाइला टेके मैले राजनीतिमा, आसेपासे रेसको घोडा देखे मैले राजनीतिमा, आसेपासे रेसको घोडा देखे मैले राजनीतिमा। कसैलाई गुनासो छैन मेरो, कसैलाई गुनासो छैन मेरो, तर वास्तविकता यही हो, सत्यभन्दा शक्तिको जित भेटे मैले राजनीतिमा। जवदेखी पाइला टेके मैले राजनीतिमा, आसेपासे रेसको घोडा देखे मैले राजनीतिमा। कसैले गुनासो छैन मेरो, तर वास्तविकता यही हो, सत्यभन्दा शक्तिको जित भेटे मैले राजनीतिमा। के कस्तो लाग्छ आफ्ना सुझावहरू राख्नुहोला। यो मेरो पहिलो भाग हुनाले खासै अब राम्रो त छैन। र अब म गजल सुनाउन चाहन्छु तपाईँहरूलाई है। यो गजल यो राजनीतिकै पेरिफेरीमा रहेर बनाएको छु म। प्राय म राजनीतिक पृष्ठभूमिबाट आएको एउटा ऱ्यापर अथवा एउटा सर्जक भनौँ न होइन। त्यही भएर मैले राजनीतिलाई नै बनाएको छ यो गजल पनि सुन्नुहोला। जति भन्नु भनिहाल्यो केही भन्नु छैन मलाई, जति भन्नु भनिहाल्यो केही भन्नु छैन मलाई, भो सत्रु हँसाई हाँसोको पात्र बन्नु छैन मलाई, भो सत्रु हँसाई हाँसोको पात्र बन्नु छैन मलाई। आसेपासेहरुलाई काखमा च्यापी के फुर्ती लाउँछौ, आसेपासेहरुलाई काखमा च्यापी के फुर्ती लाउँछौ, भो आफ्ना पराई नचिन्नेलाई आफ्नो ठान्नु छैन मलाई, भो सत्रु हँसाई हाँसोको पात्र बन्नु छैन मलाई। माग एउटै मुद्दा एउटै सिद्धान्त नि एउटै, माग एउटै मुद्दा एउटै सिद्धान्त नि एउटै, तिम्रो साँगुरो परिभाषा जबरजस्त जान्नु छैन मलाई। माग एउटै मुद्दा एउटै सिद्धान्त नि एउटै, तिम्रो साँगुरो परिभाषा जबरजस्त जान्नु छैन मलाई, भो आफ्ना पराई नचिन्नेलाई आफ्नो ठान्नु छैन मलाई, भो आफ्नो पराई नचिन्नेलाई आफ्नो ठान्नु छैन मलाई। झिङ्गे पित्त र चित्त हुनेहरू, झिङ्गे पित्त र चित्त हुनेहरू के को वीर ठान्छौ, झिङ्गे पित्त र चित्त हुनेहरू के को वीर ठान्छौ, कायरले झैँ पछाडिबाट छुरा हान्नु छैन मलाई, कायरले झैँ पछाडिबाट छुरा हान्नु छैन मलाई। तिम्रो साँगुरो परिभाषा जबरजस्त जान्नु छैन मलाई। सिङ, यो चाहिँ अन्तिम शेर हो। यो सिङ पुच्छर हल्लाउँदै नआऊ मेरो अघि पछि, सिङ पुच्छर हल्लाउँदै नआऊ मेरो अघि पछि, तजस्तो दुष्टहरूलाई सहयात्री मान्नु छैन मलाई, तजस्तो दुष्टहरूलाई सहयात्री मान्नु छैन मलाई।
कायरले चाहिँ पछाडिबाट छुरा हान्नु छैन मलाई। जति भन्नु भनिहाल्यो केही भन्नु छैन मलाई। भो सत्रु हँसाई हाँसोको पात्र बन्नु छैन मलाई। भो आफ्नो पराई नचिन्नेलाई आफ्नो ठान्नु छैन मलाई। तिम्रो साँघुरो परिभाषा जबरजस्त जान्नु छैन मलाई। कायरले चाहिँ पछाडिबाट छुरा हान्नु छैन मलाई। तजस्तो दुष्टहरूलाई सहयात्री मान्नु छैन मलाई। वाचन त त्यस्तो राम्रो छैन, मैले खासै त्यस्तो कविता वाचन, कविता यो साहित्यहरू खासै वाचन चाहिँ गर्दिनँ। म एज अ ऱ्यापर भएको हुनाले पनि है मैले राम्रोसँग वाचन गर्न जानिनँ होला, त्यसको लागि माफी चाहन्छु। के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू राखिदिनुहोस् होइन। तपाईँले पनि एउटा सृजनशील बन्नको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने अरूको दुःखमा दुख्न सक्ने एउटा दिल हुनुपर्छ, हाम्रो हृदय हुनुपर्छ है जस्तो लाग्छ मलाई चाहिँ। र त्यसलाई व्यक्त गर्नको निम्ति भनौँ न त्यो एउटा दिमाग पनि चाहिन्छ। दिमाग पनि चाहिँदैन भन्ने कुरा होइन, दिलले मात्रै गर्ने कुरा चाहिँ हुँदैन। जहाँसम्म दिल र दिमाग चाहिँ 50-50% चाहिँ ऊ चलायमान हुनुपर्छ यो सृजनशील बन्नको लागि मान्छेलाई होइन। जस आफूसँग यो समाज, देश र विश्वले भोगेको होइन यो दुःख सुख भनौँ जे पनि हुन्छ नि त, एउटा त्यो कुराहरूलाई चाहिँ नजिकबाट निहाल्न सक्नुपर्छ जस्तो लाग्छ एउटा सृजनशील व्यक्तिलाई चाहिँ। भन्दै मैले तपाईँहरूको समक्ष पहिला पनि यो साहित्यिक विषयमा कुरा गर्छु, म भित्रको म शीर्षकको कविता सङ्ग्रह प्रकाशन गर्छु भनेर तपाईँहरू सामु बोलेको थिएँ। त्यो कुरा चाहिँ के भयो भने मेरो मोबाइल चोरी भयो कि, चार्ज गरेको कोठाभित्रबाटै मोबाइल नै चोरी भयो। अनि मेरो त्यो भएको नोटहरू सबै हरायो होइन। त्यसले गर्दा पनि अलिक ढिलो भयो। यो कविता प्रकाशन चाहिँ म अब अलिक ढिलो, अलिक पछि मात्रै गर्छु भन्ने सोचिरहेको छु। मैले आवरण चाहिँ बनाइसकेको छु, तपाईँहरूलाई म देखाउँछु। आवरण बनिसकेको छ, तर अब यो ऊ चाहिँ अलिक पछाडि नै गर्छु जहाँसम्म अब यो प्रकाशन चाहिँ। र मैले कविता सङ्ग्रह मात्रै भनेको थिएँ, यो कविता सङ्ग्रह मात्रै नभएर मैले अब कविता मात्रै नभएर गजल पनि छ, मुक्तक पनि छ होइन। यसलाई अब जुन मैले सार्वजनिक गरिसकेका गीतहरूको ऊ पनि राख्छौँ होइन, लिरिक्सहरू पनि राख्छौँ। त्यही भएर यसलाई समग्र साहित्यिक सङ्ग्रह भनेको छु होइन। यसैलाई इन्डिङ गर्छु, त्यसपछि म कविताहरू प्रकाशन चाहिँ गर्दिनँ होला। यो नै अन्तिम पहिलो र यो नै अन्तिम गर्छु होला सम्भवतः, म लेख्दिनँ। तर मैले एउटा समाजभित्रको समाज शीर्षकको उपन्यास चाहिँ लेख्ने कोसिस गरिरहेको छु, कोरिरहेको पनि छ। सम्पूर्ण कन्टेन्टहरू चाहिँ अब बनिसक्यो। कन्टेन्टहरू भन्नुपर्दा अब नेपालभित्रै रहेको हुन्छ नि त, विश्वमै छ यो, अब नेपालभित्रको कुरा त होइन, विश्वमा रहेको यो वर्ण विभेदको कुराहरू, लैङ्गिक विभेदका कुराहरू, वर्गीय विभेदका कुराहरूलाई चाहिँ मेन विषयवस्तु बनाएको छ। तर पात्रहरू चाहिँ कसरी उ गर्ने भन्ने कुरा चाहिँ अब उ गरिरहेको छु मैले होइन, इमेजिन भनौँ, कल्पना गरिरहेको छु भनौँ, कसरी प्रस्तुत गर्दा अलि राम्रो होला भन्ने हिसाबले हेरिरहेको छु। मेरो म भित्रको म शीर्षकको कविता सङ्ग्रहको आवरण चाहिँ बनिसकेको छ। मैले यो उल्टो देख्दो रहेछ फेरि है, आवरण बनिसकेको छ। मेरो पेजमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है, मेरो पेजमा प्लस मेरो फेसबुकमा पनि देख्न सक्नुहुन्छ। सम्पूर्णमा हेरिदिनु भयो, सम्पूर्णमा विशेष विशेष धन्यवाद। हाम्रो नयाँ भनौँ नयाँ हाम्रो मङ्गोल हबको तेस्रो गीत पनि आएको छ, अस्तित्वलाई चिन भन्ने बोलको मङ्गोल बुद्ध भाइ र मेरो जस ठिकै बनाएको छ गीत, मलाई चित्त बुझ्दै भएको छ। कस्तो लाग्छ हाम्रो मङ्गोल हब अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।